सो अब कुरा गरौँ हामी एकोमोडेसनको लागि। अब एकोमोडेसन चाहिँ कसरी खोज्ने, कि नेपालबाट आउने स्टुडेन्टहरूले चाहिँ पहिला नेपालबाटै खोज्ने कि अब यहाँ आएपछि मात्र खोज्ने? अब नेपालबाट यहाँ पहिला होस्टेलमा बस्ने अनि त्यसपछि चाहिँ यहाँको फिनल्यान्डमा चाहिँ अपार्टमेन्ट कसरी खोज्ने त?
यदि तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको कलेजले नै होस्टेलको लागि व्यवस्था गरेको हुन्छ 6 महिना केही सीमित सर्टेन टाइमको लागि। यदि तपाईँ म होस्टेल बस्दिनँ, म आफै खोजेर बस्नुहुन्छ भने नि केही वेबसाइटहरू छ, त्यो डिस्क्रिप्सनमा हालौँला, जस्तै rentola.fi, antikorpistudenthouse.fi, nolistudios.com, यस्ता थुप्रै वेबसाइटहरू छन् जहाँबाट चाहिँ तपाईँले आफै सर्च गर्न सक्नुहुन्छ एकोमोडेसनको लागि। अब जस्तै यहाँ फिनल्यान्डमा हाम्रो नेपालीहरू पनि केही ग्रुप छ, जस्तै नेप्लिज लिभिङ इन फिनल्यान्ड, फिनल्यान्डमा नेपाली, यस्तो दुई तिनवटा फेसबुक ग्रुपहरू छन्। तपाईँ त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ र नेपालीहरू कनेक्ट भएर रुमहरूको लागि त्यहाँबाट नि केही हेल्प हुनसक्छ तपाईँलाई। त्यहाँबाट इनफ्याक्ट रुमको लागि मात्र नभइकन कामको लागि पनि त्यहाँ चाहिँ नेपालीहरू कनेक्ट भएर हामी जस्तै फिनल्यान्डमा बस्ने 15,000 नेपालीहरू छौँ त्यो फेसबुक ग्रुपमा, त्यहाँबाट नि केही हेल्पहरू अवश्य पाउन सक्नुहुन्छ होला सायद।
ओके, सो रमेशले भनेको जस्तै होइन, अब नेपाली स्टुडेन्टहरू जो चाहिँ फिनल्यान्डमा आउने सोच्दै हुनुहुन्छ, जसको भिजा लागिसकेको छ अनि यहाँ फिनल्यान्डमा चाहिँ आइपुगेको छैन भनेदेखि चाहिँ नेप्लिज लिभिङ इन फिनल्यान्ड होइन, ग्रुपहरू धेरै छ, ग्रुपहरू जोइन गयो भने चाहिँ कामदेखि लिएर एकोमोडेसन पाउन सजिलो हुन्छ होइन।
त्यस्तो ग्रुपहरू
ओके, हेल्प हुनसक्छ।
हेल्प हुनसक्छ।
ओके, सो अब अर्को टपिकमा जाउँ हामी। अर्को टपिक चाहिँ अब कमाइ कति हुन्छ होइन, कतिको सेभिङ हुन्छ, स्यालेरी, एभरेज स्यालेरी अहिले कति छ फिनल्यान्डमा, अनि स्टुडेन्टले चाहिँ कतिको कमाउन सक्छ?
एभरेज स्यालेरी हेर्दा चाहिँ यहाँ जस्तै अब म फुल टाइम वर्किङको नि कुरा गर्छु, स्टुडेन्टको नि गर्छु। यदि तपाईँ फुल टाइम वर्किङ गर्नुहुन्छ भने यहाँ चाहिँ 160 घन्टा मन्थलीलाई चाहिँ फुल टाइम वर्किङ आवर्स भनेर मानिन्छ। यदि तपाईँ त्यति गर्नुभयो भने 2000 2200 युरो जति चाहिँ कमाउन सक्नुहुन्छ। यहाँ चाहिँ ट्याक्स रेट चाहिँ एकदमै हाई छ, जस्तै हेरी हेरी हुन्छ कति कमाउनुहुन्छ ट्याक्स रेटहरू, जस्तै 16%, 20% आफ्नो कमाइबाट नि ट्याक्स तपाईँ आफैले दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँको जुन सेभिङ हुन्छ 2000 2200, हेरी हेरी अब कस्तो खालको जब छ त्यसमा पनि डिपेन्ड गर्छ। मैले एभरेजमा भन्दा चाहिँ 2000 जति, जस्तै रेस्टुरेन्टहरूमा कतै अब कुन खालको काम गर्नुहुन्छ, प्रोफेसनल काम हो कि अब जस्तै अब लेबर खालको काम हो, जस्तै हार्ड वर्किङ रेस्टुरेन्टहरू भनौँ न, कुनै फ्याक्ट्री कम्पनीमा हो कि अब जस्तै प्रोफेसनल आइटीहरू, यदि नर्सहरू कस्तो फिल्डमा हुनुहुन्छ त्यसमा पनि स्यालेरी डिपेन्ड गर्छ। लगभग एभरेजमा चाहिँ 2000 युरो जति चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। अब स्टुडेन्टमा आउनुभयो भने चाहिँ एक त तपाईँको कति घन्टा काम गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ। यदि नर्मल्ली तपाईँले 100 घन्टा जति, 80-90 घन्टा मिलाएर जे होस् काम गर्न सक्नुहुन्छ भने घन्टाको 10-12 युरो भनौँ न, एराउन्ड एभरेजमा 10-12 युरोको हिसाबमा 1200-1400 जति कमाउन सक्नुहुन्छ तपाईँले।
ओके।
त्यसमा पनि यदि समर टाइम छ भने चाहिँ समर टाइममा चाहिँ कलेज युनिभर्सिटीहरू पनि बिदा हुन्छ, त्यति बेला चाहिँ तपाईँले फुल टाइम काम गर्न सक्नुहुन्छ स्टुडेन्टले पनि। विन्टरमा चाहिँ तपाईँको कलेज भइरहन्छ प्रायः, त्यति बेला चाहिँ सक्नुहुन्न, कामहरू पनि कमै हुन्छ। यहाँ चाहिँ समरको लागि चाहिँ समर जब फर स्टुडेन्ट भनेर पनि अलगै हुन्छ, त्यो वेबसाइटमा खोज्न सक्नुहुन्छ समर जब भनेर। त्यति बेला चाहिँ तपाईँ कलेज पनि बिदा हुन्छ, त्यो टाइममा चाहिँ फुल आवर्स काम गर्न सक्नुहुन्छ। जे होस् त्यो 3-4 महिनाको अवधिमा चाहिँ तपाईँले केही रकम सेभ गर्न सक्नुहुन्छ।
ओके, सो भनेपछि मैले अर्को क्वेसन सोध्न लागेको चाहिँ अब सिङ्गलमा आउँदाखेरि पैसा सेभिङ गरेर नेपाल पठाउन सकिन्छ कि सकिँदैन भने, तर हामीले अघि नै कुरा गरिसक्यौँ होइन। अब म कुरा गर्न चाहन्छु यो स्टुडेन्ट प्लस डिपेन्डेन्टमा आएकोहरूलाई चाहिँ जो अब एउटाले चाहिँ अब पढ्ने भइहाल्यो होइन, अनि काम पनि गर्न पायो, अनि डिपेन्डेन्टको त फुल वर्क नै भयो होइन। अनि डिपेन्डेन्टले चाहिँ कतिको पैसा सेभ गर्न सकिन्छ?
भयो फुल वर्क।
नेपाल पैसा त पठाउन सकिन्छ होला मजाले।
अब डिपेन्डेन्टले तपाईँ राम्रो ठाउँमा फुल टाइम काम पाउनुभयो भने तपाईँको त्यही अघि भनेअनुसार 2000 2200 युरो जति कमाउनुहुन्छ।
ओके।
अब त्यति कमाएर आफ्नो खर्च पानी, हाउसिङ सबै कटाएर जे होस् एकजना कपालको लागि, दुईजनाको लागि अब मेरै कुरा गर्दा चाहिँ 1000 जति एभरेजमा खर्च हुन्छ।
500 जति एकोमोडेसन। यो चाहिँ ठाउँ अनुसार पनि फरक हुन सक्ने भयो। अलिक गाउँमा सस्तो भयो, सिटी एरियामा चाहिँ एकोमोडेसनहरू पनि महँगो पर्छ। जस्तै म बस्ने चाहिँ गाउँमा छु, मेरो चाहिँ मैले चाहिँ अहिले 500 तिरेको छु एकोमोडेसनको लागि, एउटा स्टुडियो फ्ल्याट सबै पानी बिजुली गरेर। अनि 500 जति खानामा खर्च भनौँ न, 1000 दुईजनालाई भनेपछि सिङ्गल स्टुडेन्टलाई 500 जतिमा चाहिँ
ओके, सो एकोमोडेसन प्लस ग्रोसरी चाहिँ 1000 युरो होइन त?
खर्च हुने भयो। ग्रोसरी यदि कपालमा दुईजना हुनुहुन्छ भने चाहिँ 1000 कटाएर यदि 2000 कमाउनुहुन्छ भने 1000 सेभिङ भयो भनौँ न। एकजनाले काम गर्दा 1000 युरो।
ओके, सो अर्को क्वेसन चाहिँ अघि हामीले सिङ्गलको बारेमा कुरा गऱ्यौँ होइन, अब चाहिँ डिपेन्डेन्टको बारेमा। जो चाहिँ अब डिपेन्डेन्टमा आइसक्यो होइन, फिनल्यान्डमा आयो अनि स्टुडेन्टले त चाहिँ काम पायो होइन, अब डिपेन्डेन्टले चाहिँ काम पाएको छैन भनेदेखि चाहिँ यो केसमा चाहिँ अब अनइम्प्लोइमेन्ट बेनिफिट हुन्छ कि हुँदैन, त्यो चाहिँ भनौँ न, त्यसको बारे कुरा गरौँ।
यो केसमा पनि पाउनुहुन्न तपाईँले अनइम्प्लोइमेन्ट बेनिफिट। यसमा पनि तपाईँ स्टुडेन्टको आधारमा डिपेन्डेन्टमा आउनु भएको छ भनेपछि तपाईँले त्यसको लागि पनि आफूसँग टन्नै पैसा छ, काम नभए पनि सर्भाइभ गर्न सक्छु, आफ्नो हस्बेन्ड या वाइफलाई साथ दिनको लागि आएको हो, उसको पढाइ 2-3 वर्षको कति टाइम कोर्स हुन्छ, त्यो कोर्स नसकिन्जेलसम्म म साथ दिनको लागि आएको हो भनेर त्यो आधारमा तपाईँ आउनुहुन्छ नेपालबाट। तपाईँसँग पैसा छ भन्ने यहाँको गभर्मेन्टले सोचेको हुन्छ एक हिसाबले हेर्दाखेरि, त्यो आधारमा चाहिँ तपाईँले पाउनुहुन्न। यदि तपाईँको स्पाउज हस्बेन्ड अथवा वाइफ वर्किङ भिजामा हुनुहुन्छ फुल टाइम भने चाहिँ यदि अर्को डिपेन्डेन्टमा आउनेले चाहिँ यो फेसिलिटिज पाउन सक्नुहुन्छ, स्टुडेन्टमा आएकोले चाहिँ पाउनुहुन्न।
Okay, nice. त्यसो भए डिपेन्डेन्टमा आएकोहरूले पनि बेनिफिट चाहिँ पाउँदैन भनेपछि लाइक अब भनौँ न उनीहरूले काम पायो होइन, 6 महिना जति काम पायो मजाले काम गर्यो, एक वर्ष जति पनि काम पायो मजाले काम पायो, अनि त्यसपछि चाहिँ अलि अब काम पाउन सकेन, त्यो खण्डमा चाहिँ पायो अनइम्प्लोइमेन्ट बेनिफिट?
खण्डमा केस हेरी हेरी हुन्छ, अब त्यो अवस्था हेरेर त्यो सबै ठाउँमा एउटै नियम पनि हुँदैन। अब कस्तो छ त्यो सिटी अनुसार, ठाउँ अनुसार या त्यो हेरी हेरी फरक पनि हुने गर्दछ। तर इनफ्याक्ट त्यसरी चाहिँ पाउन सकिन्न जस्तो लाग्छ। त्यो 100, 200, 200-300 युरो पाए अलगै ठाउँमा छ, पछि गएर काम गरेर जस्तै अब भर्खरै भन्नुभयो 6 महिना एक वर्ष काम गरेर पछि छुट्नु भयो भने पाउन सकिन्छ। त्यो नियमहरू यहाँ चेन्ज भइरहन्छ, जे होस् अहिलेको केसमा चाहिँ पाइँदैन त्यो।
ओके, आश गरौँ होइन, भर नपरौँ टाइपको।
त्यसमा चाहिँ भर नपर्नु तपाईँ, त्यसमा चाहिँ भर नपर्नु, त्यो पाउन पनि सक्ने कुरा हो। यहाँ नियम जति बेला नि बदलिन सक्छ, त्यसमा चाहिँ भर नपर्नु तपाईँ।
ओके, सो ठिक छ। सो अल ओभर चाहिँ मलाई फिनल्यान्डको चाहिँ अब डिपेन्डेन्टमा जाँदा चाहिँ बेस्ट जस्तो लाग्यो होइन, सिङ्गलमा भन्दा पनि पैसा सेभिङको लागि होइन, ट्युसन फी तिर्नको लागि अनि लाइफ इन्जोय गर्नको लागि होइन।
एकदमै।
अनि त्यहाँ अघि तिमीले भन्यो 15,000, लगभग 15,000 नेपालीहरू रहेको रहेछ होइन फिनल्यान्डमा। अनि त्यहाँ चाहिँ नेपालीहरू कतिको सपोर्टिभ छ लाइक काम अनि त्यसपछि एकोमोडेसनहरू खोज्नुमा अनि अर्को सोसियल हेल्पहरूमा चाहिँ कतिको सपोर्टिभ छ नेपाली कम्युनिटी?
नेपाली कम्युनिटी हेल्पफुल नै हुन्छ, तर भनिन्छ नि आश गर्नु तर भर नपर्नु। यहाँ नेपाली कम्युनिटीहरू यदि तपाईँले राम्रै सर्कल ग्रुप पाउनुभयो भने कोही हेल्पफुल हुन्छन्, सबै हुँदैनन् पनि भन्दिनँ। तर रिसेन्टली यहाँ कस्तो केसहरू पनि छ भन्दाखेरि यो 2-4 महिना 5-6 महिना अगाडिको कुरा हो, यहाँ चाहिँ नेपालीले नै नेपालीलाई ठग्ने कुरा नै भएको छ। कसैलाई पैसा जस्तै 3 महिना अगाडि यहाँ घटेको घटना थियो, नाम साम त खुलाउन चाहदिनँ। यहाँ एकजना नेपाली दिदी बहिनीलाई केही युरो चाहिएको रहेछ खाना बस्न खर्चको लागि, उहाँले चाहिँ नेपालमा पैसा हालिदिन्छु यहाँ लिने भनेर भन्नुभयो, तर त्यो चाहिँ फ्रड निस्क्यो। उहाँबाटै पैसा हालिदिनु भयो नेपालमा, तर यहाँ चाहिँ सबै गायब। नेपाली कम्युनिटीबाटै त्यस्तो पनि भएको छ। अब एक दुईवटा त्यस्तो केस भयो भन्दैमा सबै नै हुँदैन। अब जे होस् त्यही अघि मैले भने चाहिँ आश गर्नु तर भर नपर्नु।
जो सबै अब सोचेर बुझेर होइन, बी अवेर हुनु पर्यो यो पैसा एक्सचेन्ज गर्नको लागि चाहिँ।
सोचेर बुझेर
ओके, अनि अर्को कुरा चाहिँ तिमीलाई म सोध्छु ल, तिमीले चाहिँ अब अर्को तिमीले भनेपछि अब अर्को स्टुडेन्टहरू पनि इक्जाम्पल आउँछ नि त होइन, त्यहाँ चाहिँ अहिले लिभिङ एक्सपेन्सेसहरू चाहिँ कसरी म्यानेज गर्दैछौ होइन?
काम सामहरूदेखि लिएर चाहिँ अनि कसरी बचाउँदैछौ? अघि भन्यो नि होइन, 1000 युरो त ग्रोसरी प्लस एकोमोडेसनमा सक्यो होइन। भनेपछि चाहिँ अनि नेपालमा चाहिँ कतिको पठाउन सकिन्छ सेभिङ चाहिँ? ल भनौँ न, अल ओभर नेपालीमा 1 लाख 2 लाख कति एभरेजमा?
जे होस् मेरो भनेर सोध्यो होइन मेरो।
तिम्रो अनि तिम्रो भयो एउटा, अर्को चाहिँ अब एभरेजमा चाहिँ नेपाली कति लाख जति सेभिङ हुन्छ एक्चुअलमा कि नेपाल पठाउन सकिन्छ?
जे होस्, अब मेरो केस गर्दा चाहिँ म चाहिँ यहाँ डिपेन्डेन्टमा भिजामा आएको हो। म पनि एक वर्ष अगाडि भनौँ, मेरो वाइफ चाहिँ यहाँ वर्किङ भिजामा आएको हुनाले मैले चाहिँ अहिले अब फिनिस ल्याङ्ग्वेज पनि सिक्दैछु। यो चाहिँ गभर्मेन्टबाट फ्रीमा सिक्दैछु। अनि मैले चाहिँ अनइम्प्लोइमेन्ट बेनिफिट पनि पाएको छु यहाँबाट, किनकि मेरो वाइफ चाहिँ वर्किङमा आएको भएर उनले जो ट्याक्स रकम बुझाएको हुन्छ त्यही नै फिर्ता आएको हो, यसरी सोच्दा पनि हुन्छ। जस्तै यहाँ चाहिँ ट्याक्स रेट चाहिँ एकदम हाई छ, 20% जति चाहिँ आफ्नो कमाइको तिर्नुपर्छ। त्यही रकम नै मैले अनइम्प्लोइमेन्ट बेनिफिटमा पाएको छु भन्दा हुन्छ, यो 800-900 युरो। त्यो नि ल्याङ्ग्वेज गरिरहेको भएर त्यति पाएको। यदि ल्याङ्ग्वेज कोर्स गरेको छैन भने 500 पाउँछ। यो सबै हेरी हेरी हुन्छ क्राइटेरिया। आफ्नो केसमा मैले चाहिँ 800 जति युरो पाएको छु भनौँ न। अहिले ल्याङ्ग्वेज पनि सिक्दैछु। जे होस्, 1000 अघि नै भने मैले एकोमोडेसन र फुड एक्सपेन्सेसको खर्चहरू दुईजनाको लागि कुरा गर्दैछु यहाँ अहिले मेरै।
ओके।
जे होस्, 1000 1500 1500 2000 युरो जति चाहिँ 1000 1500 एराउन्ड हामी दुईजनाकोमा सेभिङ छ।
सेभिङ। ओके।
यो अब तपाईँको खर्च अनुसार पनि डिपेन्ड गर्छ, कतिको खर्च गर्नुहुन्छ, कस्तो ठाउँमा बस्नुभएको छ, त्यो सबै हेरेर हुन्छ।
ठिक छ।
अहिले मेरो केसमा चाहिँ 1000 1500 युरो भनौँ न, त्यति सेभिङ चाहिँ।
ओके, भनेपछि त लाइक 1.5 लाख 2 लाख नै भएन होइन सेभिङ त मजाले। 1500 हजार 1500 भनेको 2 लाख बढी भनौँ न।
त्यति चाहिँ छ यदि डिपेन्डेन्टमा आउनु भएको छ भने चाहिँ।
ओके, जस्ट भनेपछि राम्रो रहेछ डिपेन्डेन्टमा चाहिँ एकदमै राम्रो रहेछ है।
त्यही 148 छ अहिले। डिपेन्डेन्टमा चाहिँ राम्रो छ। यदि तपाईँ स्टुडेन्टमा आउनुहुन्छ, 1000 युरोको 1.5 लाख नेपाली हुन्छ। 1000 युरो सेभ गरेँ भने पनि 1.5-2 लाख कमाउँछु, त्यो सोचेर चाहिँ अलि नआउनु होला। आउने बित्तिकै काम पनि पाउन गाह्रो हुन्छ। यदि लक बाई चान्स काम पाउनु भयो भने स्टुडेन्टले चाहिँ आफ्नो टाइम फुल टाइम वर्किङमा दिन पाउनुहुन्न। जस्तै मैले अघि भने चाहिँ समरमा मात्र काम गर्न पाउनुहुन्छ यदि काम पाइहाल्नु भयो भने, अरू बेला काम गर्न पाउनुहुन्न।
Okay.
त्यही भएर अलिक गाह्रै पर्छ, आफ्नो फी पनि दिन पर्यो।
Okay, yeah, okay, thank you so much है मनोज। किन भन्दा हामीले चाहिँ यो भिडियोमा चाहिँ लगभग सबै कुराहरू समेट्नु जस्तो लाग्छ मलाई चाहिँ होइन। एकोमोडेसन, जब सर्च होइन, अनि स्यालेरी होइन, अनि यहाँ कसरी म्यानेज गर्ने आफ्नो एक्सपेन्सेसहरू, त्यसपछि कति सेभिङ हुन्छ, हामीले लगभग सबै यो भिडियोमा लिएर आयौँ है। अब के कुराहरू छ, के कमेन्ट छ भने चाहिँ हामीलाई हेरिरहनु भएको दर्शकहरूले चाहिँ, हाम्रो सब्सक्राइबरहरूले चाहिँ अब कमेन्ट गरिदिनु होला, अनि हामी त्यही कमेन्ट अनुसार चाहिँ नयाँ भिडियोहरू बनाउनेछौँ होइन। सो जाँदा जाँदै लाइक हुन्छ नि, फेरि पनि म भन्न चाहन्छु मनोज, यो हाम्रो भिडियो हेरिराख्नु भएको हुन्छ नि सबै स्टुडेन्टहरू, अब सबै हुन्छ नि नेपालीहरूलाई चाहिँ के एडभाइस दिन चाहन्छु लास्ट, जो चाहिँ फिनल्यान्डमा स्टुडेन्ट भिजामा जान्छु म, डिभिडेन्डमा जान्छु भनेर यो भिडियो हेर्दै हुनुहुन्छ, जो चाहिँ सोचिरहेका छन् नि, उनीहरूलाई चाहिँ के एडभाइस, लास्ट एडभाइस दिन चाहन्छु?
यदि तपाईँ रिस्क लिन सक्नुहुन्छ, जस्तै अब नेपालमा ऋण लिएर चर्को ब्याज गरेर चाहिँ नआउनु होला। यहाँ आएपछि 2-3 वर्ष आफ्नो पढाइ नसकिएसम्म तपाईँले काम पनि नपाउन सक्नुहुन्छ। जस्तै तपाईँ कुन फिल्डमा आउनुभएको छ, त्यो फिल्डमा पढाइ सकिसकेपछि काम पाउनुभयो त्यही फिल्डमा भने राम्रो अवश्य हुन्छ। तर यदि रिस्क लिन सक्नुहुन्छ भने मात्र आउनु होला, ऋण गरेर ब्याज गरेर चाहिँ नआउनु होला। यदि तपाईँ यहाँ फिनल्यान्ड आउन चाहनुहुन्छ भने इन्टर इन फिनल्यान्ड वेबसाइट छ, त्यहाँबाट आफै एप्लाई गर्न सक्नुहुन्छ। जस्तै कुनै एजेन्टहरूमा चाहिँ तपाईँ जान पर्दैन, मोबाइलमा आफै खोलेर वेबसाइटबाट आफै एप्लाई गर्न सक्नुहुन्छ। कुनै जस्तै स्टुडेन्टमा आउनुहुन्छ भने स्टुडेन्टको कलेजमा अफर लेटरहरू लिएर आफै सेल्फ एप्लाई गर्दा चाहिँ एकदम बेस्ट हुन्छ होला, यदि आउन चाहनुहुन्छ भने पनि।
Okay, thank you so much, Manoj. मनोजजीले भन्नुभएको सबै वेबसाइटहरू चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु, होइन? अनि इनकेस केही क्वेसनहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला, हामी त्यो अनुसार नेक्स्ट भिडियो बनाएर आउनेछौँ। So see in next video. So Manoj, हाम्रो च्यानल स्पेस अफ, मेरो च्यानल स्पेस अफ अविनाशको लागि के भन्न चाहन्छ अन्तिममा?
एकदम तिमीले यो गरेको जुन छ, यो चाहिँ एकदम हेल्पफुल छ जस्तो लाग्छ। जति पनि हाम्रो नेपालमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, इन्फर्मेसनहरू उहाँले पाउनुहुन्न, एक्चुअल के हो त, आखिर जाने भनेपछि वहाँ बसी त पैसा हुन्छ भनेर आँखा चिम्लेर आउनुहुन्छ। यो भिडियो हेरेर चाहिँ यो रियालिटी, यो चाहिँ अहिले जुन हामीले कुरा गरेको छौँ, यहाँको एक्चुअल फिनल्यान्डको कुरा गरिरहेको छौँ, योबाट चाहिँ धेरै हेल्प हुन्छ जस्तो लाग्छ। त्यही भएर यो भिडियोहरू हेरिदिनु होला। यदि आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई पनि थाहा हुन्छ यहाँको लाइफस्टाइलहरू, सेभिङ, इन्कम, कामहरूको लाइफ, स्टुडेन्ट लाइफ। यो चाहिँ एकदम हेल्पफुल छ। तपाईँहरूले हेरिदिनु होला एकपटक आउनुभन्दा अगाडि यो भिडियोहरू चाहिँ।
Yes, thank you so much, guys, for watching. So see you in next video है। हामी नयाँ भिडियो फेरि लिएर आउनेछौँ। जस्ट कमेन्ट गर्नुहोला तपाईँहरूलाई के क्वेसन छ भने। Thank you, Manoj, have a nice day. Bye bye, guys.
Welcome.
Bye.
Same to you. Bye bye.